के भन्ने मान्छे?
हेर्नु त मान्छे, यसमा कति, यसमा अलिक छ होला है।
यसमा हुनसक्छ। यो नि बोट हो नि।
हेर्नु त, ए हेर्नु त, ए अँ के हेर्नु त, कति काँचै खाने जस्तो देखेको हेर्न।
ए आमै आमा, यसमा त 1 किलो नि बढी छ। ल हेर्नु त,
आज जेठको 6 गते खनेको फेरि हामीले आलु। ल हेर्नु त,
जेठमा पनि यस्तो आलु त फल्दो रहेछ त।
फल्दो रहेछ। आमै,
मान्छेले मक्सिरमा होइन आलु खाने,
आलु मक्सिरमा एकचोटि, मक्सिरमा एकचोटि, फागुनमा। अनि यो चाहिँ हाम्रो नयाँ सिस्टमको, यो जेठमा,
यो चाहिँ जेठमा। ओ बर्खे बर्खे आलु
यो फागुनमा रोपेर अनि जेठमा।
जेठमा
माइजू हेर्नु न यहाँ, यता हेर्नु यता, अँ हेर्नु यहाँ,
काँक्रो हेर्नु त, लोकल काँक्रो अलि दिनमा खाना भइहाल्छ।
ल अँ ल यहाँ एउटा बोटको हेर्नु त, यहाँ कति, अँ ल हेर्नु, आमा
गरे के हुँदैन, हेर्नु गर्न त अल्छी हुन भएन, गरेर खाना चाहिँ मिहिनेत भए चाहिँ मान्छेलाई सजिलो छ क्या,
अँ सकिने, अँ रमाइलो नि हुने, अँ अँ
रमाइलो मिहिनेत गरेर हेर्नु त कति रमाइलो खन्न हेर्नु त। ल्याएर आलु जता हेऱ्यो नि आलु छ।
जता हेऱ्यो आलु आलु।
हेर खुर्सानीको बेला ल्याएर रोपिदिन हुन्न त नि,
अँ बिर्सी माथि नै गइएन है,
ल्याए त रोपिदिए एकैचोटि हुन्थ्यो नि।
हुन्थ्यो।
यो नि होइन त हो नि,
हो त्यो नि हो।
ए यहाँसम्म रहेछ आलु त।
अँ त्यो त कहाँ, त्यो त ऊ छ है मान्छे, त्यो के अरे काँक्रो अथवा बोडी, त्यो त कतै, त्यो त कतै।
काँक्रो यतै कता, यतै हिजो त देखिएको थियो कता कता।
अँ अँ होइन कहाँ हो आलुको बोटमा आइपुग्यो पुगेन।
के हो
त्यो चाहिँ मामाहरूको जस्तो आलु रहेछ।
यसमा नि मैले यही भेटाएँ, निलो अर्कै रहेछ, निलो
त्यो फेरि अर्कै रहेछ आलुको बिउ पनि अर्कै निलो रहेछ कि। अँ
आहा,
के भन्छ न,
निलो खाले, निलो पर्पल
कलर कस्तो राम्रो क्या आलु।
निलो आलु निलो रहेछ।
कलर रहेछ कि। अँ
त्यो फेरि आलु भिनाजुले कसरी खन्नुहुन्छ होला।
ओ ल हेर्नु त के क्लिक्कै
आम्मा कति राम्रो हेर त,
पर्ख है, यसमा अरू पनि छ होला। ए
वाउ,
ए ए तल तल रहेछ, हेर त।
यसरी हेर्नु कति मस्त आलु त।
ए
तर माटो चाहिँ बालुवाबाट चाहिँदो रहेछ है आलुलाई।
बालुवा चाहिन्छ मान्छे। ल ल
आमा हेर्नु न आलु हेर्नु त,
रमाइलो है, कस्तो रमाइलो।
जता पनि लडे आलु त। ल
ल ल टल्केको।
यता यता ठुला रहेछ आएको, हेर्नु त एउटै बोटमा कति धेरै
अँ हेर्नु त, ल त्यहाँ छ अझै, ए होइन छ।
मूलै मोल छ त अनि मूल पनि
अँ ल कस्तो फलेको यो, पखाइरहु यहाँ खतरा बोट छ, यता कता हो
आलु त पन्ट्याङ पुन्टुङ पन्ट्याङ पुन्टुङ।
निस्किएका छन् है।
हेर्नु त,
जाँगर लगाएको हेर्नु, फेरि अल्छी नलागेको है।
देख्न यो डर छ नि त यो खन्नलाई, हेर्नु न कति राम्रो फलेको, नफले भए त।
अँ अँ त नि के, अँ जाँगर हुन्थेन। ल कस्तो राम्रो
ल हेर्नु त,
यो बोट राख्दैन के तरकारीको मान्छे, यो नफालौँ है।
त्यो राख्दै हुन्छ किन खाने मैले।
ल यहाँ त बोटै नभए नि एउटा आलु निस्क्यो, के भएको यहाँ छ र बोट?
ल म फेरि ठ्याक्कै नै भर्खर कि बनेर कपाल काँटामा झुल्ला च्यापिएर बिर्सिएर आउनुहुन्छ त।
काँटा त्यहाँ। अँ फेरि यो पनि क्यान्सर तरकारी अँ त्यो असाध्यै ठुलो अरे मान्छे भन्छ सानोले, उसको कि त्यो फरेस्टमा पढिहाल्छ नि त।
के हो भान्जालाई थाहा छ नि त त्यो त। यो बारेमा त सबै भान्जालाई त्यस्ता कुरा त ज्ञान भएन।
ल हेर त रबु, आलु त बोटै नमाठा, ल बोटै थिएन खन्छु त आलु पो आउँछ।
कस्तो जादु
अँ
जादु हो यो, भान्जीको जादु हो यो।
जादु।
जादु पो निस्क्यो त अहिले आएर त। ए
यही झार तान्ने
यिनीहरू अस्ति मैले एक छाक लिएर गएको थिएँ, यही बोट परेछ।
ए
ल कमाइ चाहिँ यस्तो मिठो हो।
अनि आफ्नो
अँ
न यसको भुटो राख्न पऱ्यो केही पऱ्यो।
परेन, झमझम पखाली चाहिँ भयो।
यता चाहिँ भ्याइएछ यस्तो।
छेउ यता।
ल।